यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
आदरणीय दर्शकवृन्द नमस्कार। स्वागत छ साँघु टेलिभिजनको साँघु समाचारमा। आचार संहिता अनुगमन अधिकृतलाई निर्वाचन आयोगको निर्देशन। मतदान केन्द्र बन्द नहुन्जेल विशेष आचरण पालना गर्नुपर्ने। निर्वाचन आयोगले निर्वाचन आचार संहिता अनुगमन अधिकृतलाई थप निर्देशन दिएको छ। आयोगले मिति 2082 फागुन 19 गतेदेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने विशेष आचरण प्रभावकारी कार्यान्वयनका लागि निर्देशन दिएको हो। मिति 2082 फागुन 21 गते बिहिबार देशभर एकै चरणमा प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। निर्वाचन आचार संहिता कार्यान्वयन सुनिश्चित गर्न सहायक प्रमुख जिल्ला अधिकारी र कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुखलाई फरक फरक जिम्मेवारी सहित निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिएको छ। निर्वाचन आचार संहितामा समावेश भएका व्यवस्था अनुसार फागुन 21 गतेसम्म आचार संहिताले तोकेका सबै पक्षले पालना गर्नुपर्ने आचरणको प्रभावकारी परिपालनाको अनुगमन गर्न आयोगले निर्देशन गरेको छ। निर्वाचन आचार संहिता 2082 को दफा 17 मा मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने विशेष आचरणका सम्बन्धमा आयोगले स्मरण गराएको छ। मतदानको दिन पालना गर्नुपर्ने आचरण परिपालनाको सम्बन्धमा अनुगमन गरी उक्त व्यवस्थाको कार्यान्वयनलाई प्रभावकारी बनाउन आफ्नो जिल्लाभित्र सूक्ष्म अनुगमन गर्न निर्देशन गरिएको छ। निर्वाचन आचरण संहिता तथा निर्वाचन कसुर तथा सजाय ऐन 2073 विपरीतका कार्य गरेको पाइएमा सोही ऐनको अधीनमा रही जिल्ला आचरण संहिता अनुगमन समिति समेतको सहकार्यमा प्रभावकारी कार्यान्वयन गर्न गराउन निर्देशन गरिएको छ। सोही बमोजिम प्रचार प्रसार निषेध अवधिमा प्रचलित कानून र निर्वाचन आचरण संहिता बमोजिम गर्न नहुने भनी तोकिएका कार्यहरू नगर्न र नगराउनु हुन आयोगले आग्रह गरेको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को तयारी। काठमाडौँका 817 मतदान केन्द्रमा सामग्री पठाउन सुरु। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि काठमाडौँका मतदान केन्द्रमा मतदान सामग्री पठाउन थालिएको छ। काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमा रहेका मुख्य निर्वाचन अधिकृतको कार्यालय मार्फत मतदान केन्द्रमा आवश्यक जनशक्तिका साथै मतदान सामग्री पठाउन थालिएको हो। फागुन 20 गतेसम्म सबै मतदान स्थलमा आवश्यक पूर्वाधार तयार हुने बताइएको छ। निर्वाचनका लागि सबैभन्दा धेरै 10वटा निर्वाचन क्षेत्र रहेको काठमाडौँमा 320 मतदान स्थल र 817 मतदान केन्द्र कायम गरिएको जिल्ला निर्वाचन कार्यालय काठमाडौँले जनाएको छ। 10वटा निर्वाचन क्षेत्रमा कुल 7,10,708 जना मतदाता रहेका छन्।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
निर्वाचन सुरक्षाका लागि नेपाल भारत सीमा 72 घण्टा सिल, आवत जावत र आयात निर्यात ठप्प। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै छिमेकी मुलुकसँग सीमा जोडिएका नाकाहरू बन्द गरिएको छ। निर्वाचन अवधिमा हुन सक्ने सम्भावित घुसपैठलाई मध्यनजर गर्दै सीमा नाका सिल गरिएको हो। फागुन 18 गते राति 12 बजेदेखि 21 गते राति 12 बजेसम्म 72 घण्टाका लागि सीमा नाका सिल गरिएको जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। सीमा सिल गरिएपछि आयात निर्यात ठप्प भएका छन् भने आवत जावतमा समेत रोक लगाइएको मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाले जानकारी दिनुभयो। मोरङको करिब 63 किलोमिटर भारतसँगको सीमा सिल भएपछि सुरक्षा सतर्कता बढाउन दुवैतर्फका सुरक्षा निकायहरूले आवश्यक गस्ती पेट्रोलिङ गर्न थालेका छन्। प्रमुख नाका तथा सहायक मार्गहरूमा चेक जाँच कडा पारिएको छ भने साना ठूला सबै प्रकारका आवागमनमा निगरानी राखिएको छ। सीमा क्षेत्रमा अस्थायी सुरक्षा पोस्ट समेत स्थापना गरिएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
काठमाडौँ उपत्यका छाड्ने यात्रुको संख्या बढ्यो। बुधबारसम्म 9 लाख यात्रु बाहिरिने अनुमान। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा मत खसाल्न काठमाडौँ उपत्यका छाड्नेको क्रम बढेको छ।
यातायात व्यवसायी तथा ट्राफिक प्रहरी दुवैका अनुसार चुनावका लागि ठूलो संख्यामा मतदाताहरू बाहिरिसकेका छन् भने बाहिरिने क्रम अझै जारी छ। यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाका अनुसार निर्वाचनको समयमा उपत्यकाबाट मानिसहरू बाहिरिनेको क्रम विगतको निर्वाचनभन्दा उल्लेखनीय रूपमा बढेको छ। होली पर्वसँगै 4-5 दिनको सार्वजनिक बिदा पनि परेकाले यो संख्यामा थप वृद्धिको अपेक्षा गरिएको उहाँले बताउनुभयो। मिति 2082 फागुन 20 गते बुधबार बिहान 12 बजेसम्म 9 लाख मानिस बाहिरिने महासंघको अनुमान छ। उहाँले भन्नुभयो, टिकटहरू धेरै नै बुकिङ भएका छन्। फागुन 9 गतेदेखि निर्वाचनका लागि काठमाडौँबाट बाहिरिने मानिसहरूको चाप बढेको छ। फागुन 20 गते बुधबार बिहान 12 बजेसम्म करिब 8-9 लाख मानिस बाहिरिसक्ने अनुमान छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक नरेशराज सुवेदीले उपत्यकाबाट अहिलेसम्म निर्वाचनको लागि करिब 7 लाख मानिस बाहिरिएको जानकारी दिनुभयो। मतदाताको आवत जावतको लागि सबै प्रकारको सुरक्षा व्यवस्था मिलाइएको पनि उहाँले बताउनुभयो। अहिलेसम्म निर्वाचनको लागि करिब 7 लाख मानिस बाहिरिएका छन्, तर बाहिरिनेको क्रम अझै जारी छ। हामीले काठमाडौँ उपत्यकामा यातायातको निगरानी कडा बनाएका छौं र मतदाताको आवतजावतको लागि सबै प्रकारको सुरक्षा व्यवस्था मिलाएका छौं, उहाँले बताउनुभयो। मिति 2082 फागुन 19 गते मंगलबार बिहानैदेखि विभिन्न काठमाडौँ उपत्यकाभित्रका बस पार्कहरूमा बाहिरिने मानिसहरूको भिड लागेको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
आइजिपी कार्कीका 100 दिन, प्रहरीको खस्किएको मनोबल उकास्दै। जेनजी आन्दोलनपछि खस्किएको मनोबल र राज्य संयन्त्रप्रतिको अविश्वासको पृष्ठभूमिमा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले मिति 2082 कार्तिक 24 गतेबाट कार्यभार सम्हालेपछि बितेका 100 दिनलाई सुरक्षा क्षेत्रले विशेष महत्वका साथ हेरेको छ। यस अवधिमा नेतृत्वले चार मुख्य आधारमा काम अघि बढाएको देखिन्छ: मनोबल सुधार, कानूनी अपरेसन, प्रविधि प्रयोग र निर्वाचन सुरक्षा। तल्लो तहका कर्मचारीका लागि रासन स्केल वृद्धि, 3 नयाँ खाद्य सामग्री थप र आकस्मिक सहुलियत कर्जाको अनलाइन प्रणाली सुरु गरिनु आन्तरिक मनोबल उकास्ने कदमका रूपमा हेरिएको छ। जिल्ला इन्चार्जहरूको कार्य सम्पादन मूल्याङ्कन मार्गदर्शन लागू गर्दै नतिजामुखी संस्कृतितर्फ संकेत गरिएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले कार्यभार सम्हालेपछिका 100 दिनमा 5781 फरार प्रतिवादी पक्राउ गरी 38 करोड 36 लाख रुपैयाँ जरिवाना असुल गरिएको छ भने अवैध सामग्री बरामदमा सक्रियता देखाइएको छ। यस्तै गम्भीर अपराध अनुसन्धानमा पनि कारबाही तीव्र बनाइएको दावी गरिएको छ। प्रविधितर्फ एआई सेल स्थापना र डिजिटल सेवा विस्तारलाई आधुनिक प्रहरीतर्फको कदम मानिएको छ। साथै सीसीटीभी विस्तार र समुदायमा आधारित सचेतना कार्यक्रम मार्फत निगरानी सुदृढ गरिएको बताइएको छ। आसन्न निर्वाचन सुरक्षालाई ध्यानमा राख्दै विशेष सुरक्षा संयन्त्र गठन गरिएको छ, जुन नेतृत्वको पहिलो ठूलो परीक्षामध्ये एक हुनेछ। समग्रमा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले पदभार सम्हालेपछिको 100 दिनले सुधारको दिशा देखाएको छ। तर यी पहल दिगो संस्थागत रूपान्तरणमा परिणत हुन्छन् कि अस्थायी अभियानमै सीमित रहन्छन्, त्यो अबको कार्यान्वयनले तय गर्नेछ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
नेपाली सेनाद्वारा कोशी प्रदेशका 2 स्थानमा शंकास्पद वस्तु निष्क्रिय, 120 स्थानमा सेनाको बम डिस्पोजल टोली तैनात। मोरङको विराटनगर महानगरपालिका 7 डाँफे चोकमा कालो प्लास्टिकको पोकाभित्र शंकास्पद वस्तु रहेको सूचना पाएपछि नेपाली सेनाको बम डिस्पोजल टोली परिचालन गरी उक्त वस्तु निष्क्रिय पारिएको छ। नेपाली सेनाका अनुसार मिति 2082 फागुन 19 गते राति 1:55 सूचना प्राप्त भएपछि विराटनगर एयरपोर्टमा तैनात बम डिस्पोजल टोली सहितको फौज घटनास्थल पुगेर क्षेत्रलाई सुरक्षित घेराबन्दी गरेको थियो। मंगलबार बिहान उक्त शंकास्पद वस्तु सुरक्षित रूपमा निष्क्रिय पारिएको जनाएको छ। यसैगरी ताप्लेजुङको अठराई त्रिवेणी गाउँपालिका 3 पञ्चमी स्थित हाङपाङ दोभान भित्री कच्ची सडक खण्डमा पनि सोही दिन बिहान 9 बजे कालो टेपले बेरिएको शंकास्पद वस्तु फेला परेको थियो।
सूचना प्राप्त भए लगतै हाङपाङ सुरक्षा बेसमा तैनात बम डिस्पोजल टोलीले उक्त वस्तु सुरक्षित रूपमा निष्क्रिय पारिएको सेनाले जनाएको छ। निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै नेपाली सेनाको पूर्वी पृतना अन्तर्गत कोशी प्रदेशका सबै जिल्लामा करिब 120 स्थानमा बम डिस्पोजल टोली तैनात गरिएको छ। नेपाली सेनाको पूर्वी पृतना हेडक्वार्टर इटहरीले सर्वसाधारणलाई कुनै पनि शंकास्पद वस्तु देखिए वा फेला परेमा तत्काल नजिकैको सुरक्षा निकायलाई जानकारी गराउन अपील गरेको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
सशस्त्र प्रहरीद्वारा हतियारसहित भक्तपुरबाट आयन सेढाई नियन्त्रणमा। सशस्त्र प्रहरी बल इन्टेलिजेन्स ब्युरोको टोलीले सूर्यविनायक नगरपालिका 8 सिपाडोल स्थित गणेश बस्तीबाट हतियारसहित एकजनालाई पक्राउ गरेको छ। भक्तपुर जिल्ला प्रहरी परिसरका प्रहरी नायब उपरीक्षक प्रकाश जवेगका अनुसार गोर्खा पालोङटार नगरपालिका 9 का स्थायी बासिन्दा हाल सूर्यविनायक नगरपालिका 8 भुमडोलमा बसोबास गर्दै आएका 31 वर्षीय आयन सेढाईलाई पक्राउ गरिएको हो। निजबाट सेल्फ लोडेड राइफल, इन्सास एक थान, त्यसमा प्रयोग हुने 4 राउन्ड गोली पनि बरामद गरिएको छ। सादा पोसाकमा खटिएको प्रहरीले छापा मारेर रबरको गोली एक राउन्ड, सर्टगनमा प्रयोग हुने गोली एक राउन्ड, एउटा खुकुरी र बन्चरो पनि बरामद गरेको जनाएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
धनुषा 1 का रासोपा उम्मेद्वार किशोरी शाहको उम्मेदवारी खारेज। निर्वाचन आयोगद्वारा धनुषा क्षेत्र नम्बर 1 का रासोपा उम्मेद्वार किशोरी शाहको उम्मेदवारी 2082 फागुन 19 गते खारेज भएको छ। बैंक तथा वित्तीय संस्थाको कालो सूचीमा रहेको प्रमाण पुगेपछि शाहको उम्मेदवारी खारेज भएको आयोगका प्रमुख आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभयो। कर्जा सूचना केन्द्रको अद्यावधिक विवरण अनुसार कमल निर्माण सेवा प्रालीका सेयरधनी रहेका किशोरी 2080 कालो सूचीमा रहेको र शाहको नाम एकल र संयुक्त रूपमा समेत चेक बाउन्स सम्बन्धी कालो सूचीमा परेकाहरूको विवरणमा उल्लेख रहेको समाचार स्रोतले जनाएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
अब अन्तर्राष्ट्रिय समाचार। बहराइन, जोर्डन र इराक छोड्न अमेरिकी नागरिकलाई विदेश मन्त्रालयको निर्देशन। अमेरिकाले बहराइन, जोर्डन र इराकमा सुरक्षा सेवामा रहेका कर्मचारी बाहेक अन्य गैर आकस्मिक सेवामा कार्यरत अमेरिकी नागरिकलाई ती मुलुकबाट जतिसक्दो छिटो बाहिरिन सूचना जारी गरेको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सी एएफपीका अनुसार अमेरिकी विदेश मन्त्रालयले फागुन 19 गते मंगलबार बहराइन र जोर्डन छाड्न गैर आकस्मिक सेवाका कर्मचारीहरूलाई आदेश दिएको हो। इरानले अमेरिका इजरायली आक्रमणको प्रतिकार गरिरहेको अवस्थामा नागरिकको सुरक्षालाई मध्यनजर गर्दै यो सूचना जारी गरिएको हो। मन्त्रालयले गैर आकस्मिक सेवामा रहेका अमेरिकी सरकारी कर्मचारी र सरकारी कर्मचारीका परिवारका सदस्यहरूलाई प्रतिबिम्बित गर्दै विदेश मन्त्रालयले अमेरिकी नागरिकलाई बहराइन, जोर्डन र इराकमा यात्रा नगर्न सुझाव समेत दिएको छ। यस्तै अमेरिका इजरायलले इरानमाथि गरेको संयुक्त आक्रमणमा दर्जनौं सर्वसाधारणको मृत्यु भएको तेहरानले बताएको छ। इरानको रिभोल्युसनरी गार्ड्सले बहराइनमा रहेको अमेरिकी हवाई अड्डालाई निशाना बनाएको इरानको रिभोल्युसनरी गार्ड्सले फागुन 19 गते मंगलबार जारी गरेको एक विज्ञप्तिमा उल्लेख छ। इराकको राजधानी बगदादमा कालो पोसाकमा सयौं प्रदर्शनकारीहरू फागुन 17 गते आइतबार अमेरिकी दूतावासमा रहेको ग्रीन जोनमा प्रवेश गर्ने प्रयास गरेका थिए। जोर्डनको राजधानी अम्मान स्थित अमेरिकी दूतावासले फागुन 18 गते सोमबार अज्ञात खतराका कारण अस्थायी रूपमा आफ्ना कर्मचारीहरूलाई खाली गरेको बताएको छ। यस्तै साउदी अरबले इरानले जवाफी आक्रमण सुरु गरे यता एक दर्जन भन्दा बढी क्षेप्यास्त्र पनि छेदन गरिएको जनाएको छ। हवस् त अहिलेको लागि साँघु समाचार यति नै। हेर्दै गर्नुहोला साँघु टेलिभिजन।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।